بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामुन्नेमा सुरतुल कहफको आयत नम्बर 45 देखि 49 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू सधैँ झैँ आज पनि ध्यानपूर्वक सुन्दै यो शुभ सन्देशलाई सम्पूर्ण नेपाली बोल्ने बुझ्ने साथीहरू समक्ष सेयर गरेर हाम्रो यो शुभ कार्यमा सहयोग गर्नुहुनेछौँ। र याद राख्नुहोला कि अल्लाह महानको जो यो किताब छ, पवित्र ग्रन्थ कुरान, यो सम्पूर्ण मानवताको लागि छ, मानव र दानव सबैको लागि छ। यस संसारमा अल्लाहका जे जति पनि प्राणीहरू छन् सबैका लागि हुन्। यो कुनै जात, देश र कुनै विशेष धर्मका मान्छेहरूको लागि होइनन्, बरु यस संसारमा जे जति पनि मनुष्यहरू छन्, मानव व दानव मध्ये जति पनि प्राणीहरू छन्, बरु यो भन्दाखेरि पनि गलत हुँदैनन् कि यस संसारमा जति पनि जीवजन्तुहरू छन्, जति पनि प्राणीहरू छन्, चाहे त्यो जसमा जान छन् जान छैनन्, सबैको लागि हो। त्यसले गर्दा यो कुरालाई के गर्ने, यो शुभ सन्देशलाई समक्ष सबै नेपाली बोल्ने साथीहरू समक्षमा पुर्याएर पुण्यका भागीदार बन्नुहोला। र अल्लाह महानले जो कुराहरू हामीहरूलाई भनिरहेका छन्, जुन कुरातिर हाम्रो ध्यान आकर्षण गराउनु भएको छ, त्यतातिर हामी ध्यान दिएर आफ्नो जीवनलाई सुधार गर्ने प्रयास गरौँ। त सुन्नुहोला सुरत अल कहफ आयत नम्बर 45 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। वज़रिब लहुम मसलल हयातिद दुनिया कमाइन अनज़लनाहु मिनस समा कमाइन अनज़लनाहु मिनस समाइ फख्तलत बिही नबातुल अर्द فأصبح حشيما تذروه فأصبح حشيما تذروه الرياح وكان الله على كل شيء مقتدرا। हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई यिनीहरूका लागि सांसारिक जीवनको उदाहरण बयान गर्नुहोस्। त्यो यस्तो छ जस्तै हामीले आकाशबाट पानी वर्षायौँ, जसले गर्दा भूमिको वनस्पति बाक्लो भई उम्रन्छ अनि पाकेर भुस बन्छन्, जसलाई हावाले उडाएर लग्छ र अल्लाह हर एक चीजमाथि समर्थ्य राख्नुहुन्छ। المال والبنون زينة الحياة الدنيا والباقيات الصالحات خير عند ربك ثوابا، خير عند ربك ثوابا وخير أملا। धन सम्पत्ति र सन्तानहरू सांसारिक जीवनका शोभा मात्र हुन्। बाँकी रहने सत्कर्महरू तपाईको रबको सामु पुण्यको दृष्टिले राम्रो र आशाको दृष्टिले निकै उत्तम छन्। यसलाई फेरि सुन्नुहोला, ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ? المال والبنون زينة الحياة الدنيا والباقيات الصالحات خير عند ربك ثوابا खैरुन इन्द रब्बिक थवाबन व खैरुन अमला। धन सम्पत्ति र सन्तानहरू सांसारिक जीवनका शोभा हुन्। के छ? ध्यान दिनुहोला। धन सम्पत्ति र सन्तानहरू सांसारिक जीवनका शोभा मात्र हुन्। बाँकी रहने सत्कर्महरू तपाईको प्रतिपालकको सामु पुण्यको दृष्टिले राम्रो र आशाको दृष्टिले निकै उत्तम छन्। वयौम नुसय्यिरुल जिबाल वतरल अर्द ويوم نسير الجبال وترى الأرض بارزة وحشرناهم فلم نغادر منهم وحشرناهم فلم نغادر منهم أحدا। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, जुन दिन हामी पहाडहरूलाई हिँडाउने छौँ र तपाईले धरतीलाई खुल्ला मैदान देख्नुहुनेछ अनि तिनीहरूलाई जम्मा गर्नेछौँ, फेरि हामी तिनीहरूमध्ये कसैलाई छोड्ने छैनौँ। वउरिदू अला रब्बिक सफ्फा वउरिदू अला रब्बिक सफ्फा लक़द जिअ्तुमूना कमा खलक़नाकुम अव्वल मर्रह बल ज़अमतुम अल्लन नजअल लकुम मौइदा। र सबैलाई तपाईको रब अर्थात् प्रतिपालक समक्ष र सबैलाई तपाईको रब अर्थात् प्रतिपालक समक्ष पंक्तिबद्ध पेश गरिनेछ। र सबैलाई तपाईको रब समक्ष पंक्तिबद्ध पेश गरिनेछ। भन्नेछौँ, तिमीहरू हामी समक्ष त्यसरी नै आएका छौँ जसरी हामीले तिमीहरूलाई पहिलो पटक सृष्टि गरेका थियौँ। बरु तिमीहरूले के ठानेका थियौँ भने हामीले तिमीहरूका लागि पुनर्जन्मको समय निश्चित गरे नै छैनौँ। यसलाई फेरि सुन्नुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ? बरु तिमीहरूले के ठानेका थियौँ भने हामीले तिमीहरूका लागि पुनर्जन्मको समय निश्चित गर्ने नै छैनौँ। वउरिदू अला रब्बिक सफ्फा लक़द जिअ्तुमूना कमा खलक़नाकुम अव्वल मर्रह लक़द ज़अमतुम अल्लन नजअल लकुम मौइदा। र सबैलाई तपाईको रब समक्ष पंक्तिबद्ध पेश गरिनेछ। भन्नेछौ, तिमीहरू हामी समक्ष त्यसरी नै आएका छौँ जसरी हामीले तिमीहरूलाई पहिलो पटक सृष्टि गरेका थियौँ। बरु तिमीहरूले के ठानेका थियौ भने हामीले तिमीहरूका लागि पुनर्जन्मको समय निश्चित गर्ने नै छैनौँ। ووضع الكتاب فترى المجرمين مشفقين مما فيه ويقولون يا ويلتنا ما لهذا الكتاب ويقولون يا ويلتنا ما لهذا الكتاب لا يغادر صغيرة ولا كبيرة إلا أحصاها ووجدوا ما عملوا حاضرا वला यज़लिमु रब्बुका अहदा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान दिनुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ। र कर्मपत्र तिनीहरू समक्ष ल्याइनेछ, त्यस समय तपाईले अपराधीहरूलाई त्यसमा लिखित कुराहरूप्रति डराइरहेको हेर्नुहुनेछ र तिनीहरू भन्नेछन्, हाय हाम्रो दुर्भाग्य, कस्तो अचम्मको कर्मपत्र, यसले त हाम्रा साना ठुला कुनै पनि कार्यलाई नलेखी छोडेकै छैन र जे जति तिनीहरूले गरेका हुनेछन् ती सबैलाई त्यसमा पाउनेछन् र तपाईको रब अर्थात् प्रतिपालकले कसैमाथि अत्याचार गर्नुहुन्न। ووضع الكتاب فترى المجرمين مشفقين مما فيه ويقولون يا ويلتنا ما لهذا الكتاب لا يغادر صغيرة ولا كبيرة إلا أحصاها لا يغادر صغيرة ولا كبيرة إلا أحصاها ووجدوا ما عملوا حاضرا ولا يظلم ربك أحدا। र कर्मपत्र तिनीहरू समक्ष ल्याइनेछ, त्यस समय तपाईले अपराधीहरूलाई त्यसमा लिखित कुराहरूप्रति डराइरहेको हेर्नुहुनेछ र तिनीहरू भन्नेछन्, हाय हाम्रो दुर्भाग्य, कस्तो अचम्मको कर्मपत्र, यसले त हाम्रा साना ठुला कुनै पनि कार्यलाई नलेखी छोडेकै छैन र जे जति तिनीहरूले गरेका हुनेछन् ती सबैलाई त्यसमा पाउनेछन्। तपाईको प्रतिपालकले कसैमाथि अत्याचार गर्नुहुन्न। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सुरतुल कहफको आयत नम्बर 45 देखि 49 सम्मको नेपाली व्याख्या। तपाई पटक पटक ध्यानपूर्वक सुन्नु र अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाहको यो शुभ सन्देशलाई सम्पूर्ण नेपाली बोल्ने सम्झने साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहोला र पुण्यका पात्र बन्नुहोला। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।